ए यसबाट 15-20 जनालाई बोलाउनु मिल्छ।
हजुर,
यसबाटै 15-20 जना। याङ्गोको 8 टिप चाहिँ पुरा भइसकेको छ होइन, चट्ट दामी पारामा। ओ गाइजहरू, कार्ड त डेन्जर छ त हौ, दामी छ नि त हौ कार्ड त है। आज इनड्राइभको कमाइले यो आँखाले देखेको जग्गा ती सबै किन्न सफल भइयो। So hello and good morning everyone, आयो सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। This is next day, next vlog चाहिँ सुरु भइसकेको छ साथीहरू है। दामी पारामा रिक्वेस्ट चाहिँ आइरहेको छ, दामी पारामा। धेरै टाढा जानु छ, यति बेला जाम पर्छ होइन। अनि म चाहिँ यहाँ भगवान्को नजिकै रहेछु क्या साथीहरू। यता राइटमा लेफ्टमा हेरेको त टक्क शिवलिङ्ग होइन, दामी पारामा टक्क भगवान् चाँडै मनकै पुऱ्याइदिनु होला भनेर मैले चाहिँ प्रार्थना गरिसकेको छु साथीहरू होइन। यस साथीहरू, नजिक नजिक आए त मजा हुन्थ्यो यार, टाढो टाढोको दिने कि एकैचोटि कहाँदेखि कहाँ, कहाँदेखि कहाँ। सुरुरुरुरुरु 4 किलोमिटर यो जानुपर्छ ल। यस साथीहरू होइन, मेरो चाहिँ ट्याक्क दामी पारामा 4 किलोमिटरको याङ्गो। अनि आज चाहिँ मैले हिजो भनेपछि 5 टिपको गोल सेट गरेको थिएँ, अनि आज चाहिँ 8 टिपको। अनि म चाहिँ मेरो निकै दिन गरिनँ कि मैले, त्यही भएर अनि ठ्याक्कै धेरै राइड पनि गरिरहेको छुइनँ नि त या साथीहरू। त्यही भएर चाहिँ अलिकति थोरै थोरै बाटो चाहिँ बनाउन सुहाउँदैन भनेर गरिरहेको छु। फेरि याङ्गोले डुबाउँछ क्या साथीहरू, गाह्रो छ नि याङ्गो राइड गर्नु होइन। यस साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गरेर सपोर्ट गरिदिनु होला साथीहरू होइन। त्यही भन्दै हामी दामी पारामा मान्छे लिनु हिँड्यो साथीहरू। ए मेरा नयाँ बाइक के गर्छ यार, चलाउनु पनि जान्दैन है के हो साथीहरू। ए ए ए ए ए ए म चाहिँ यहाँबाट राइट टर्न गरेर जानुपर्ने हुन्छ, अगाडिको इन्डिकेटरै छैन यार मेरो, त्यही भएर मलाई बाटो नदिएको थाहा छ नि, गल्ती मैसँग छ नि त साथीहरू, त्यही भएर म पेल्दिनँ नि होइन। बाटो चाहिँ कता हो साथीहरू यार, यता कि यता हो? मैले म्यासेज मात्रै गरेको छु साथीहरू, फेरि जाँदा जाँदै क्यान्सल पनि हुनसक्छ है राइड चाहिँ, फेरि त्यस्तो हो, फेरि नजिकको त त्यस्तो हुन्छ नि। फेरि एक हरन हानिदिउँ भनेको गाडी रहेछ है अगाडि, कसरी बाटो नदिएको मलाई देखेन है यो ड्राइभर मित्रले। पावर चाहिँ दामी लाग्छ है मलाई साथीहरू, एफजेड भिटुको पनि दामी के। 155 भयो भने त्यस्तो फिल नगराउने के, क्विक टाइमिङमा चाहिँ दामी सर्भिस हानिदिन्छ क्या यसले। मेरो प्यासेन्जर साथीहरू यतै कतै छन् होइन, यतै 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 कतै छन्, यतै यतै तल चोकैमा पुग्यो। तपाईँ नि हो दाजु याङ्गो 58 45 होला हो त्यहाँ?
58 42।
हो मै हो। बाइक नम्बर चेन्ज छ, मै हो, बाइक चेन्ज छ।
अर्को नि चाहिने एकै।
ए बोलाइसक्नुभयो?
बोलाएको छैन, लौ न बरु। हाम्रोबाट भएन कि।
हजुर, त्यहीबाट डबल गर्नु मिल्छ त, आउनु त। ए यसबाट 15-20 जनालाई बोलाउनु मिल्छ।
हजुर,
यसबाटै 15-20 जनालाई बोलाउनु मिल्छ।
ल कसरी बोलाउने उ गर्ने?
यहाँ न्यू रिक्वेस्ट छ नि, ठ्याक्क यहाँ प्लस गर्ने, फेरि लोकेसन हान्ने।
ए
ए 15-20 जना ड्याङ्का ड्याङ,
ए यो त
एकदम सजिलो छ यो एप, सस्तो पनि छ सजिलो पनि छ।
टाढो पो
भ्याट क्या भ्याट।
ल ल ल।
खै
पर्दैन नलिने, हामी दिन्छौँ।
हेर्नु।
आतो यो माब्रा।
ल साथीहरू, झ्याप्प लाएर मेरो चाहिँ याङ्गोको हाफ ट्रिप चाहिँ पुरा भइसकेको छ होइन, चट्ट दामी पारामा। अनि आज किन इसेवाले सर्भिस दिइरहेको छैन रहेछ यार साथीहरू होइन। अघि मेरो कस्तो भनेपछि एकजना सरले अघि हालिदिरहेको थियो, अनि पैसै गएन कि, अनि नम्बर चाहिँ लिइरहेको छु मैले, तर त्यो नम्बर चाहिँ मैले हल्का गर्नु पर्ला जस्तो छ यार, चिनिँदैन है। भरे सरले बिर्सेला होइन, म पनि बिर्सौँला, भरे गाह्रो हुन्छ त। यिनलाई सेभ गर्नुपर्ने हुन्छ मैले। ओ गाइजहरू, कार त डेन्जर छ त हौ, दामी छ नि त हौ कार त है। बाबा। ओ my God. के हो, नेपालमा पनि यस्तो यस्तो कारहरू आउनु थालेको आजभोलि। ए, Yeah, nice car. देखाउँ भनेर अगाडि आएको साइकल कस्तो मलाई नै पेलिदिरहेको भने। कडा रहेछ यार गाडी चाहिँ, तर दामी लाग्यो यार मलाई। ल साथीहरू, फाइनली जग्गा पनि किनियो आज। यो आँखाले देखेको त्यो जग्गा सबै मेरो हो होइन। आज इनड्राइभको कमाइले यो आँखाले देखेको जग्गा ती सबै किन्न सफल भइयो। अच्छा, त्यसको लागि मलाई बधाई छ। ल है साथीहरू, कसैलाई बाई अरे जग्गा चाहियो भने भन्नुहोला, मनोहरा रिभर साइड। ल साथीहरूलाई रिभर साइड कसैलाई जग्गा चाहिएको छ भने याङ्गो गरेर, इनड्राइभ गरेर, पठाउ गरेर किन्दै हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला है त। ल दामी पारामा देख्न सक्नुहुन्छ, बवाल छैन त, चार कुने बाटो होइन, यस्तै छ साथीहरू। पठाउ गरेर जग्गा किनिसकियो, राइड गर्नु होला त तपाईँहरू पनि। ल दामी पारामा। What's up gang, finally अब चाहिँ हामी लास्ट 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 राइडमा छौँ भन्दा पनि हुन्छ है। म चाहिँ अनि राइड नलिकन चाहिँ भ्लगलाई एन्डिङ गर्नु पऱ्यो भनेर क्या साथीहरू। अब आजको मेरो टोटल इन्कम चाहिँ भनेको साथीहरू होइन, 7 दुना 1400 मात्रै हो है। या साथीहरू, अनि आज चाहिँ किन कम राइड हानेर म रुम जाँदैछु भनेर चाहिँ साथीहरू तपाईँहरूकै लागि है साथीहरू। अनि आज चाहिँ म खास गरी काम नगर्ने भनेर रुमबाट निस्किरहेको थिएँ कि, सानो काम थियो र, तर काम मिलेन। त्यस पछाडि म राइड बाहिरको बाहिर भएँ क्या साथीहरू। अनि भ्लग अपलोड गर्नुपर्ने, अनि अपलोड गर्छु दिउँसो आएर भनेर चाहिँ सोचेर म भ्लगै अपलोड नगरिकन निस्केको साथीहरू होइन। तर के भइदियो भने भ्लग चाहिँ तपाईँको अपलोड गरिनँ, काम पनि भएन, अनि कामको काममै भयो क्या, बाहिरको बाहिरै। अनि यहाँ त्यस्तो भएपछि साथीहरू, अनि अहिले चाहिँ म टक्क रुम जानुपर्ने हुन्छ होइन। फेरि मेरो नेट धेरै स्लो छ क्या साथीहरू, जम्मै 2 GB 3 GB अपलोड हुनु पनि झन्डै 24 घन्टा लाग्दिन्छ क्या साथीहरू कहिले काहीँ त। अनि त्यस्तो भएपछि चाहिँ गाह्रो हुन्छ साथीहरू होइन। त्यही भएर चाहिँ म अब साट्ट गएर भ्लग अपलोड गर्नुपर्ने हुन्छ जामीपारामा। ए साथीहरू, त्यही हो आजको भ्लग चाहिँ यस्तै यस्तै हो, छोटो छोटो बनाउने कोसिस गरेको छु होइन। अनि आफ्नै कामहरू छ नि त, त्यो कामहरू अलिकति मिलिसकेको छैन क्या साथीहरू, त्यही भएर पनि अलिकति लङ भ्लग बनाउन सकिरहेको छैन साथीहरू होइन। ल साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। भ्लगमा के सुधार ल्याउनु पर्ने छ भनिदिनु होला त्यो पनि होइन साथीहरू। अनि अब भोलिको भ्लगमा भेट्नुपर्ने हुन्छ।